लसो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सबै सबै दर्शकवृन्द, धर्म प्रेमीगणहरूमा म लामा सङ्घीको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको योगफलहरूको भिडियोलाई लिएर उपस्थित भइसकेको छु। र सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा च्यानलमा स्वागत जनाउन चाहन्छु। साथै भोलिको योगफलहरूलाई पनि म सुरु गर्न चाहन्छु। र अब हामीले चाँडै भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ बिहिबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ फेब्रुअरी 20 तारिक र नेपाली महिनाको चाहिँ फागुन 8 गते अनि तिब्बती महिनाको चाहिँ छे निसु चाक्सुम अर्थात् 23 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ लुङ्गी ठेपा पर्न गएको छ। अब लुङ्गी भन्नाले चाहिँ, लुङ भन्नाले चाहिँ वायु अनि ङी भन्नाले चाहिँ दुई। अब यो वायु दुईको योग पर्न गएको रहेछ। अनि यस योग चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ यस योगलाई चाहिँ हामीले सम्पदा योग भनेर पनि भन्ने गर्दछौँ। अनि यो योग चाहिँ एकदमै राम्रो योग छ। अनि यस योगमा चाहिँ हामीले के कस्तो कार्यहरू गर्नुहुन्छ त भनेर हेर्नु पर्दाखेरि यस योगमा चाहिँ हजुरहरूले गर्नुभएको कुनै पनि कार्यहरू छिटो पुरा हुन्छ अनि चिताएको कुरोहरू पनि पुरा हुन्छ भनेर बताएको छ। यस योगमा लामो छोटो यात्राहरू गर्न अनि कुनै पनि कार्य वा क्षेत्रमा इच्छा शक्ति बढाउन अनि बिग्रेको सम्बन्धहरूलाई मिलाउनको निम्ति धेरै नै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब यो योग एकदमै राम्रो योग परेको छ। साथै भोलिको योग फेरि दुईटा योग पर्न गएको रहेछ। अनि अब भोलिको अर्को योगको फल चाहिँ के कस्तो परेको रहेछ त अनि कति बजीदेखि रहेछ त भन्दाखेरि चाहिँ अब अर्को योगको फल चाहिँ बिहानको 6 बजेर 59 मिनट अथवा 59 मिनट भनौँ है सम्म चाहिँ यो योग रहेछ। अनि अब बिहानको 6 बजेर 59 मिनट अनि 59 सेकेन्डदेखि चाहिँ अर्को योगको फल चाहिँ के चाहिँ परेको रहेछ त भन्दाखेरि चाहिँ मेलुङ ठेपा भन्ने पर्न गएको रहेछ। अब मेलुङ भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु। अब यो अग्नि र वायुको योग पर्न गएको छ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर पनि भन्ने गर्दछौँ। अनि यो योगको फल पनि राम्रो योगको फल परेको छ। अनि यस योगमा हामीले के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ सुङमाको पूजाहरू, धर्मपालाको पूजाहरू है, सोल्खाहरू भनौँ, त्यस्ता गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। अनि कुलहरू बुझाउनु भयो अनि इष्टदेवहरूको पूजाहरू गर्नको निम्ति भयो राम्रो मानिँदो रहेछ। अनि ज्ञानहरू वृद्धि गराउनको निम्ति, नयाँ व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति भयो, कुनै पनि जागिरहरूको निम्ति विदेश यात्राहरू गर्नुभयो अनि कुनै पनि कार्यहरू सफल तुल्याउन अनि अरूलाई आफ्नो अधीनमा ल्याउनको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। र अब यो दुईटा योग एकदमै राम्रो छ। अनि अब हजुरहरूले कुनै पनि कार्यहरू, शुभ कार्य, नयाँ कार्यहरू गर्न सक्नुहुनेछ। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको नमगो विषयमा हेर्नु पर्दाखेरि भोलिको नमगो च्यु हुन्छ, 10वटा नमगो हुन्छ। अब ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलिको नमगो चाहिँ भू पर्न गएको रहेछ। अब ती भू नमगो पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ भू नमगो परेको बेलामा चाहिँ नयाँ नानीहरूको न्वारनहरू गर्न हुँदैन है, एकदमै मेन गरी चाहिँ न्वारन गर्न हुँदैन। अनि यो अब नयाँ नानीहरूलाई लुगाहरू दिने, अब भर्खर जन्मेको नानीहरूलाई लुगाहरू दिने, अनि सानो सानो नानीहरूलाई लामो लामो यात्राहरू है, ठुल्ठुलो अब खोलाहरू कटाएर लाने यात्राहरू गराउने, त्यस्तोहरू गर्नु हुँदैन है। र भन्दै अर्को चाहिँ अब हामीले भोलिको यो ल्हासा सोक्सा सेसाबारे हेर्नु पर्दाखेरि भोलिको ल्हासा कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्य, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार भयो। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये चाहिँ भोलि कुन कुन ल्होको पर्न गएको छ भन्दाखेरि चाहिँ भोलि चाहिँ तपाईँको बाघ वर्ग र खरायो वर्ग ताक्लो अनि घिउलोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग है, टेलो अनि झ्यालोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ गोरु वर्ग, गरुड वर्ग, भेडा वर्ग र कुकुर वर्ग, लङ्लो, डुक्लो, लुक्लो अनि खिलोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी ल्हासा, सोक्सा, सेसाहरू हजुरहरू कुन कुन ल्होको पर्न गयो, के के पर्न गयो, हजुरहरूले यो राम्रोसँगले हेर्नु भएर अनि के कस्तो कार्यहरू गर्नुहुने नगर्नुहुने हजुरहरूले गर्न सक्नुहुनेछ। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको दिनमा पाहुनापातहरू जाने दिशा विषयमा हेर्नु पर्दाखेरि भोलिको यो बिहिबारको दिन चाहिँ कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको बिहिबारको दिनमा चाहिँ पश्चिम दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अनि अब भोलिको दिनमा हजुरहरू पाहुनापातहरू गइहाल्नु पर्यो भने यी पश्चिम दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कपालहरू काट्न हुन्छ कि हुँदैन त भन्दाखेरि चाहिँ भोलिको यो तिब्बती महिनाको छे 23, तिब्बती महिनाको 23 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भद्रको आगमन भनेर बताएको छ, साङ्बोहोङ भनिन्छ है, भद्रको आगमन भनेको छ। त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्न हुने रहेछ। र भन्दै अब अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। र अब यी समय मात्र नभएर शुभ समयलाई हेर्न एकदमै अत्यन्त जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब भोलिको दिनमा कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 5 बजेको राम्रो रहेछ, अनि दिनमा तपाईँको 12 बजेको राम्रो रहेछ, अनि बेलुकाको तपाईँको 5 बजेको राम्रो रहेछ, अनि बिहान पखा 12 बजेको राम्रो रहेछ। यी चारवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी चारवटा समयलाई हेरेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अनि अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म अर्को योगफलको भिडियो लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु। भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। नयाँहरू हुनुहुन्छ भने, जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले घरै बसेर यस विषयमा सजिलैसँगले बुझ्न सकोस्, जान्न सकोस् भन्ने हेतुले। र भन्दै हजुरहरूलाई अब यो ल्हासा, सोक्सा, सेसा, मेवा, पर्खा, खम, ल्हो, इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास पनि गर्नेछु। भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लसो, थुजेछे,